2081 साल साउन 9 गते बिहान सौर्य एयरलाइन्सको बम्बार्डियर CRJ 200 LR 9NAME फेरी फ्लाइटको लागि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट काठमाडौँबाट पोखरा इन्टरनेसनल एयरपोर्ट जाने तयारी गर्दै थियो। एउटा गन्तव्यबाट अर्को गन्तव्य जाँदै गर्दा यदि एउटा प्लेनले कुनै पनि प्रकारको बाहिरी प्यासेन्जर र कार्गोलाई नराखी नन कमर्सियल उडान गर्छ भने त्यस्तो उडानलाई फेरी फ्लाइट भन्ने गरिन्छ। फेरी फ्लाइटको उद्देश्य कुनै पनि नयाँ प्लेनलाई डेलिभरी गर्नु वा कुनै पनि प्लेनलाई मेन्टेनेन्सको लागि उसको गन्तव्यमा पुर्याउनु हुने गर्छ। खासमा सौर्य एयरलाइन्सको 9NAME काठमाडौँबाट पोखरा मर्मत सम्भार मेन्टेनेन्सको लागि जान लागेको थियो र यसले सिभिल एभिएसन अथोरिटीको एयर ट्रान्सपोर्ट डिभिजनबाट 8 गते नै फेरी फ्लाइटको लागि स्वीकृति लिएको थियो। फेरी फ्लाइट भएका कारण प्लेनमा बाहिरी मान्छे र बाहिरी सामानहरू हुने कुरै भएन। सौर्य एयरलाइन्सको उक्त प्लेन 9NAMEमा प्लेनमा मेन्टेनेन्सका लागि जान लागेका कर्मचारीहरू र उनीहरूको सामानसँगै प्लेन मर्मतका लागि चाहिने सामानहरू थियो। यद्यपि यस प्लेनमा दुईजना भने बाहिरी मान्छे थिए, प्रिजा खतिवडा र उहाँको छोरा अधिराज शर्मा। खासमा उहाँहरू सौर्य एयरलाइन्सका टेक्निसियन मनुराज शर्माको परिवार हुनुहुन्थ्यो। प्लेनमा एकजना आरएफ रेड्डा नाम गरेका विदेशी नागरिक पनि थिए, जो चाहिँ सौर्य एयरलाइन्सकै कर्मचारी थिए। प्लेनमा सौर्य एयरलाइन्सका अन्य महत्त्वपूर्ण कर्मचारीहरू पनि रहेका थिए। प्लेनको क्याबिनमा टोटल 17 जना मानिसहरू थिए, जसमा 2 जना बाहिरका मानिस थिए भने 15 जना सौर्य एयरलाइन्सका कर्मचारी थिए। प्लेनको पाइलट इन कमान्डमा 36 वर्षीय क्याप्टेन मनिष शाक्य थिए, जसले 6185 घण्टा उडान गरिसकेका थिए भने 27 वर्षीय को पाइलट सुशान्त कटवालसँग पनि 1824 घण्टा प्लेन उडानको अनुभव थियो। यी दुवै पाइलट त्यस दिन बिहान सौर्य एयरलाइन्सको 9NAMEलाई त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट पोखरा लिएर जान तयार थिए। 11 बजिसक्दा प्लेनमा कार्गो लोड भइसकेर पनि सौर्य एयरलाइन्सका कर्मचारीहरू पनि प्लेनमा बसिसकेका थिए। यसपछि प्लेन रनवे 02 तिर लाग्छ।
Flight 9 NAME clear for takeoff for.
बिहान 11 बजेर 10 मिनट 35 सेकेन्डमा 9NAME runway 02मा आएर लाइन्ड अप हुन्छ र यसले गति लिन थाल्छ। 11 बजेर 10 मिनट 55 सेकेन्डमा 9NAMEले भुइँ छोड्छ। त्यसको ठिक 3 सेकेन्डपछि 11 बजेर 10 मिनट 58 सेकेन्डमा प्लेनको स्टिक सेकरले वार्निङ दिन्छ र त्यसको ठिक 12 सेकेन्डपछि 11 बजेर 11 मिनट 10 सेकेन्डमा 100 फिटमाथि उडेको प्लेनको राइट विङले भुइँलाई छुन्छ। 200 किलोमिटर प्रति घन्टाभन्दा अझ बेसी रफ्तार भएको प्लेनको राइट विङले भुइँलाई छोएपछि प्लेन घिस्रिँदै रनवेबाट बाहिर निस्किएर एयर डाइनेस्टीको हेलिकप्टर ह्याङ्गरमा पुग्छ र त्यहाँ रहेको कन्टेनरमा ठोकिन्छ। टेकअफ गरेको 1 मिनट पनि नबित्दै सौर्य एयरलाइन्सको 9NAME टुक्रा टुक्रा हुन पुग्यो र प्लेनमा ठुलो आगो लाग्यो। केही मिनटपछि एम्बुलेन्स र दमकल आएर उद्धारको काम सुरु भयो। प्लेन क्र्यास भएर कन्टेनरमा ठोकिएको 23 मिनटपछि पाइलट मनिष शाक्यको उद्धार गरियो। शरीरमा धेरै चोटपटक लागेको भए पनि भाग्यवश पाइलट मनिष शाक्य यति ठुलो क्र्यासबाट बाँच्न पुगे, तर प्लेनमा भएका अन्य 18 जना मध्ये कोही पनि बाँचेनन्। भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि कुरा गरौँ चिया खर्चको बारे। हामी कहाँ धेरैजसो बेटिङ साइटको प्रमोसन गरिदिनु पर्यो भन्दै मेल आउने गर्छन्, तर यसको विज्ञापन गर्न हाम्रो सिद्धान्तले दिँदैन। अर्कोतर्फ धेरैजसो नाम चलेका ब्रान्डहरू हामीसँग सहकार्य गर्न चाहँदैनन्, किनकि हामी कतिपय समयमा ती ब्रान्डसँग सम्बन्धित केही ठुला घरानाको कुण्डली खोलिरहेका हुन्छौँ। यस्तो अवस्थामा हामीलाई तपाईँहरूको सपोर्टको आवश्यकता पर्ने गर्छ। यदि तपाईँलाई थाहा रिसर्चका भिडियोहरू राम्रो लाग्छ भने तपाईँ हामीलाई चिया खर्चमा गएर सपोर्ट गर्न सक्नुहुनेछ। यसको लिङ्क हामीले कमेन्ट सेक्सनमा राखिदिएका छौँ। तपाईको यस सपोर्टले थाहा रिसर्चलाई अझ राम्रो र बलियो बनाउनेछ। अथवा थाहा रिसर्चलाई सब्सक्राइब गरेर, भिडियोलाई लाइक गरेर, यसको लिङ्क सेयर गरेर र कमेन्ट गरेर पनि तपाई हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ। तपाईको सपोर्ट हाम्रो लागि इन्धन हो, यो बिना हामी अघि बढ्न सक्दैनौँ। अब भिडियोमा फर्कौँ। सौर्य एयरलाइन्सको 9N AME crash भएको आज एक वर्ष भइसक्यो। यसबीचमा के प्लेन पुरानो भएको कारण एक्सिडेन्ट हुन पुगेको थियो वा प्लेनको दुईटै इन्जिन फेल भएको थियो? बिग्रिएको प्लेन बनाउनलाई किन पोखरा लगिएको थियो? प्लेन क्र्यास हुनुमा पाइलटको गल्ती थियो वा अरू नै कारणहरू थियो भन्ने प्रश्नहरू उठे। यही प्रश्नको सेरोफेरोमा रहेर म केही दिनदेखि यस विषयमा रिसर्च गरिरहेको थिएँ। यसैबीचमा प्लेन क्र्यास भएको ठ्याक्कै एक वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि शुक्रबार साउन 2 गते छानबिन समितिले फाइनल रिपोर्ट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई बुझायो र मन्त्रालयले उक्त रिपोर्ट वेबसाइटको मार्फत पब्लिक गरिदियो। सौर्य एयरलाइन्सको 9N AME क्र्यासको इन्भेस्टिगेसन गर्न बनेको समितिले यस रिपोर्टमा उक्त प्लेन क्र्यास हुनुको यस्ता यस्ता कारणहरू उल्लेख गरेको छ कि यसलाई सुनेर तपाईँ आफै तीन छक्क पर्नुहुनेछ। नेपालको एभिएसन सेक्टरमाथि भएको तपाईँको भरोसा डगमगाउन सक्छ, किनकि यहाँ त्यो प्लेन क्र्यास हुनुको एउटा मात्र कारण छैन र एउटा मात्र व्यक्ति वा निकाय छैन। 9N AME crash हुनुको कारण त्यो एउटा दिनको घटना मात्र दोषी थिएन। त्यो प्लेन जुन कुनै दिन पनि क्र्यास हुन सक्थ्यो। म यो किन भन्दैछु, भिडियोमा अघि बढेपछि तपाईँलाई थाहा हुने नै छ, तर पहिला यस प्लेनको इतिहासको बारेमा कुरा गरौँ। क्यानाडाको प्लेन बनाउने बम्बार्डियर कम्पनीले 2003 को मेमा पहिलो पटक बम्बार्डियर CRJ 200 LR अमेरिकाको एटलान्टिक कोस्ट एयरलाइन्सलाई बिक्री गरेको थियो। यसपछि पनि यस प्लेनको मालिक परिवर्तन हुँदै गए। इन्डिपेन्डेन्ट एयर, यसपछि नाइजेरियाको एरिक एयर, एरिक एयरपछि साउथ अफ्रिकन एक्सप्रेस, त्यसपछि एरोलिज र अन्तिममा गएर 2017 मार्चमा सौर्य एयरलाइन्सले यस प्लेनलाई खरिद गरेर नेपाल ल्याएको थियो। 2075 साल असोज 1 गते बिहान 7:45 काठमाडौँबाट विराटनगर जाँदै गरेको यस प्लेनको लेफ्ट इन्जिनमा चरा ठोकिएको थियो। विराटनगर एयरपोर्ट नजिकै प्लेनको लेफ्ट इन्जिनमा चरा ठोकिएको कारण विराटनगर एयरपोर्टमा नै प्लेनलाई सक्सेसफुली इमर्जेन्सी ल्यान्डिङ गरिएको थियो। अब आउँ हाम्रो मेन प्रश्नमा कि साउन 9 गते प्लेन के कारणले गर्दा क्र्यास हुन पुग्यो। सौर्य एयरलाइन्सको 9N AME फेरी फ्लाइटको लागि पर्मिसन लिएर पोखरा जानुको उद्देश्य प्लेनको मर्मत थियो। यस्तो अवस्थामा एउटा प्रश्न उठ्छ कि बिग्रिएको प्लेनलाई मर्मत गर्न काठमाडौँबाट पोखरा किन जानु पर्यो? त्यो काम त काठमाडौँमै हुन सक्थ्यो नि। खासमा सौर्य एयरलाइन्सको 9N AME C चेकको लागि पोखरा गइरहेको थियो। सी चेकको लागि काठमाडौँ एयरपोर्टमा ह्याङ्गर नपाएको कारण पोखरामा भएको ह्याङ्गरमा प्लेन लगेर सी चेक गराउने सौर्य एयरलाइन्सको योजना थियो। सी चेक प्लेन बिग्रिएको वा उडाउनै नमिल्ने अवस्थामा गरिने मर्मतको काम होइन। सी चेक हरेक 2 वर्षमा वा प्लेन आकाशमा उडेको समयको आधारमा गरिने एउटा मर्मतको काम हो, जसमा प्लेनलाई पुरै चेकअप वा भनौँ स्क्यान गरिन्छ र काहीँ कतै समस्या छ कि छैन भन्ने खोजेर त्यसको मर्मत गर्ने गरिन्छ। अर्थात् सी चेक भनेको नियमित रूपमा गाडीहरू सर्भिसिङ गरे जस्तै प्लेनको सर्भिसिङ गर्ने मर्मतको एउटा प्रकार हो। अब प्रश्न उठ्छ कि त्यसो भए पाइलटमा समस्या थियो त? लगभग 13 वर्ष अघि को-पाइलटको रूपमा एभिएसन सेक्टरमा आएका pilot in command captain Manish शाक्यले 6185 घण्टा उडान गरिसकेका थिए। CRJ 200 LR टाइपकै प्लेन मात्र 4922 घण्टा उडाएको अनुभव पाइलटसँग थियो। योभन्दा पहिला कुनै पनि दुर्घटना घटना भएको पाइलटको रेकर्ड थिएन। उक्त फ्लाइटको कमान्ड लिनुभन्दा अघि पाइलट 5 रात 4 दिनसम्म रेस्टमा थिए, अर्थात् त्यस अवधिभर पाइलटले कुनै पनि प्लेन चलाएका थिएनन्। 1824 घण्टा प्लेन उडानको अनुभव भएका को पाइलट सुशान्त कटवालसँग पनि उक्त CRJ 200 LR टाइपको प्लेन मात्रै 1602 घण्टा उडान गरेको अनुभव थियो। उडानको इतिहास हेर्दा को पाइलटको हिसाबले उक्त प्लेन टाइपमा उनको राम्रै अनुभव थियो भन्न सकिन्छ। को पाइलटले एक रात एक दिन रेस्ट गरेका थिए भने को पाइलटको पनि योभन्दा पहिला कुनै पनि घटना दुर्घटना भएको रेकर्ड थिएन। फाइनल रिपोर्टको अनुसार पाइलट र को पाइलट दुवैजनाको स्वास्थ्यमा कुनै पनि समस्या थिएन। उनीहरू उक्त उडानको लागि मेडिकल्ली फिट थिए। दुवैजना पाइलटले पर्याप्त आराम गरेका थिए र उनीहरू फेरी फ्लाइट हुन लागेको बारेमा पनि जानकार थिए। दुर्घटना हुने बेलासम्म पनि उक्त प्लेनसँग सर्टिफिकेट अफ एयरवर्दिनेस थियो, अर्थात् क्यानको अनुसार उडानको लागि उक्त प्लेन सेफ थियो।
छानबिन समितिले आफ्नो फाइनल रिपोर्टमा प्लेन क्र्यास हुनुभन्दा अगाडि प्लेनको बडीमा, कन्ट्रोल सिस्टममा र इन्जिनमा कुनै पनि किसिमको समस्या नदेखिएको उल्लेख गरेको छ। प्लेनले उडान गर्न लागेको बेलामा 8 किलोमिटर भिजिबिलिटीको साथ मौसम सफा थियो र हावा पनि शान्त थियो। त्यसो भए समस्या के थियो त? साउन 9 गते उडान गर्नुभन्दा 34 दिन अघिसम्म 9NAME Tribhuvan एयरपोर्टको रिमोट पार्किङ बेमा बसिरहेको थियो। साउन 6 गते सौर्य एयरलाइन्सले सिभिल एभिएसन अथोरिटीको एयर ट्रान्सपोर्ट डिपार्टमेन्टलाई फेरी फ्लाइट स्वीकृतिका लागि रिक्वेस्ट गरेको थियो। साउन 8 गते डिपार्टमेन्टले सौर्य एयरलाइन्सको 9NAMEलाई फेरी फ्लाइटको पर्मिसन दियो। छानबिन समितिको फाइनल रिपोर्ट अनुसार सौर्य एयरलाइन्स र सिभिल एभिएसन अथोरिटी दुवैजना फेरी फ्लाइटका निम्ति म्यानेजमेन्ट, रुल र प्रक्रियाको हिसाबले तयार थिएनन्। आवश्यक सबै प्रक्रिया पुरा नगरी नै क्यानले सौर्य एयरको उक्त प्लेनलाई फेरी फ्लाइटको लागि अनुमति दिएको भनेर त समितिले आफ्नो प्रिलिमिनरी रिपोर्टमा नै उल्लेख गरेको थियो। 34 दिनसम्म पार्क भएर बसेको प्लेनको साउन 9 गते बिहान नै रिटर्न टु सर्भिस चेक गरिएको थियो। उडानको दिन बिहान नै प्लेनको जाँच गर्नु र त्यही बिहान नै प्लेनले उडान भर्नुले कतै 34 दिनसम्म बसेको प्लेन उडान गर्नुभन्दा अघि राम्ररी जाँच भएन कि कम्प्रोमाइज गरियो कि भन्नेमा शङ्का जान्छ। त्यसबेला प्लेनमा सामानहरू राख्दा एयरलाइन कम्पनीले आफ्नै नियम र सुरक्षा प्रक्रियाहरू पालना गरेको थिएन। प्लेनमा राखिएको सामानहरूको त्यसबेला वेट नलिएको कारणले गर्दा प्लेनमा राखिएको सामान कति भारी थियो भन्ने कसैलाई थाहा नै भएन। प्लेनमा एक त सौर्य एयरलाइन्सको कर्मचारी बाहेकको मान्छे राखिएको थियो भने प्लेनमा भएका सौर्य एयरलाइन्सका कर्मचारीहरू पनि चाहिने भन्दा धेरै थिए। प्लेनभित्र सजिलै आगो लाग्न सक्ने सामानहरू थिए, जसले पछि प्लेन क्र्यास भइसकेपछि आगो लाग्दा त्यसलाई झन बढाएको थियो। प्लेन मर्मतका लागि चाहिने केही सामानहरू प्यासेन्जर एरियामा राखिएको थियो। प्लेनमा राखिएको सामानलाई बाँधिएको थिएन अथवा भनौँ सुरक्षित तरिकाले राखिएको थिएन। सेन्टर अफ ग्राभिटीको पोजिसन क्यालकुलेट गर्दा वेटको डिस्ट्रिब्युसनलाई ख्यालमा राखिएको थिएन, जबकि यो काम प्लेनलाई स्टेबल राख्नको लागि निकै नै इम्पोर्टेन्ट थियो। फाइनल रिपोर्टको अनुसार प्लेनको वेट र टेकअफको लागि प्लेनले लिएको स्पिडको गति म्याच गरिरहेको थिएन। प्लेनको वेटको हिसाबले प्लेनको गति अलिकति फास्ट हुनुपर्ने थियो, तर त्यस्तो भएको थिएन। यसलाई बुझ्नको लागि हामीले भी स्पिडको बारेमा थोरै बुझ्नुपर्ने हुन्छ। प्लेनले टेकअफ गर्दा वा ल्यान्डिङ गर्दाखेरि प्लेनको स्पिड क्यालकुलेट गर्नका लागि हवाई क्षेत्रमा भी स्पिडको प्रयोग गर्ने गरिन्छ। प्लेनको प्रकार, प्लेनको वेट, रनवेको लम्बाइ, मौसमको अवस्थासँगै अन्य केही कुराहरूलाई मध्यनजर गर्दै भी स्पिड निर्धारण गर्ने गरिन्छ। भी स्पिडको तीनवटा चरण हुने गर्दछ, जसमध्ये पहिलो हो V1। यस चरणको स्पिडमा हुँदै गर्दा यदि प्लेनमा कुनै पनि प्रकारको खराबी जस्तो कि इन्जिन फेल हुने भयो भने पाइलटले प्लेनलाई उड्नबाट रोक्न सक्छन्। V1 भन्दा माथि प्लेनको स्पिड छ भने प्लेनको इन्जिन फेल भए पनि प्लेन टेक अफ गर्नै पर्ने बाध्यता हुन्छ। दोस्रो हो VR। यो चरणको भी स्पिडमा आइपुगिसकेपछि पाइलटले प्लेनको नोजलाई माथि लाने गर्छन्। यति बेला प्लेनको स्पिड चाहिने जति भएन भने प्लेनले भुइँ छोड्न वा भनौँ उड्न निकै गाह्रो पर्ने गर्छ। तेस्रो हो V2। प्लेनले भुइँ छोडिसकेपछि 35 फिट माथिसम्म पुग्दाखेरिसम्ममा यो चरणको स्पिड लिनुपर्ने हुन्छ। सौर्य एयरलाइन्सको केसमा यही भी स्पिड क्यालकुलेट गर्ने बेलामा मिस्टेक भएको देखिन्छ। V1 को चरणमा 9NAME को गति 114 नट्स थियो, अर्थात् 211 किलोमिटर पर आवरको स्पिडमा 9NAME थियो, जबकि छानबिन समितिको अनुसार V1 को चरणमा यसको भी स्पिड 117 नट्स अर्थात् 216 किलोमिटर पर आवरको हुनुपर्ने थियो। यस्तै गल्ती VR को चरणमा पनि हुन पुग्यो। VR को चरणमा 9NAME को गति 118 नट्स थियो, अर्थात् 218 किलोमिटर पर आवर। तर छानबिन समितिको अनुसार यसको भी स्पिड 122 नट्स अर्थात् 225 किलोमिटर पर आवरको हुनुपर्ने थियो। यसरी प्लेनको वेट अनुसार नै प्लेनको स्पिड हुनुपर्नेमा प्लेनको स्पिड अलिकति कम थियो। तर पाइलटले यस्तो गल्ती किन गरे त? किनकि सौर्य एयरलाइन्सले आफ्ना पाइलटहरूलाई यस्तो खालको स्पिड कार्ड थमाइदिएको थियो जसमा प्लेनको वेटको आधारमा प्लेनको भी स्पिड कति हुनुपर्ने भन्ने नम्बर नै गलत थियो, अर्थात् पाइलट भ्रममा थिए। सौर्य एयरलाइन्सको प्लेनहरूले युज गर्ने 18,500 kilo take off weight speed कार्डमा मेन्सन गरिएको भी स्पिड नै गलत थियो र यो कुरा एयरलाइन्सको पाइलट तथा अन्य स्टाफले सम्म थाहा पाएका थिएनन् वा भनौँ कमसेकम यस गल्तीको बारेमा कसैले रिपोर्ट गरेको थिएन। पहिला सुरुमा त फेरी फ्लाइटको प्रक्रियामा नै कम्प्रोमाइज भएको थियो। त्यसपछि पनि प्लेनमा कार्गो वा भनौँ सामानहरू राख्दा त्यसमा पनि गम्भीर गल्तीहरू भएको थियो।
प्लेनको वेट र प्लेनको स्पिड म्याच गरिरहेको थिएन। त्यही माथि चौथो गल्ती हुन पुग्यो। पाइलटले प्लेनलाई उडाउनको लागि यसको नोजलाई माथि उठाउन खोजेका थिए। यसका लागि उनले कम समयमै बलपूर्वक चाहिने भन्दा धेरै 8.6 डिग्री प्रति सेकेन्डसम्म प्लेनको नोजलाई माथि ताने, जुन चाहिने भन्दा 3 गुणा बढी थियो। प्लेनलाई चाहिने भन्दा प्लेनको स्पिड कम भइरहेको बेलामा पाइलटले चाहिने भन्दा धेरै प्लेनको नोज उठाएको कारण प्लेन टेकअफको बेला नै कन्ट्रोल नहुने अवस्थामा पुग्यो। यस्तो अवस्थालाई डिपस्टल भन्ने गरिन्छ, जहाँ प्लेनको नोज धेरै माथि गएको हुन्छ तर यो उडिरहेको हुँदैन, बरु तल खसिरहेको हुन्छ। प्लेनको विङले लिफ्ट लिन छोडिदिन्छ। एक तरिकाले भनिने हो भने प्लेन एरोडाइनामिकल्ली ट्र्याप्ड अर्थात् चक्रव्यूहमा फस्छ। यस्तो अवस्थामा प्लेन 10,000 फिटभन्दा तल भएको खण्डमा प्लेनलाई बचाउन इम्पोसिबल हुन्छ र भए पनि त्यही नै। यी सब कारणहरूले गर्दा 100 फिट जतिको सेरोफेरोमा पुगेको सौर्य एयरलाइन्सको 9NAME डिपस्टलको अवस्थामा पुग्यो र क्र्यास भयो। प्लेन क्र्यास भएको भोलिपल्ट हस्पिटलमा उपचार गराइरहेका घाइते पाइलट शाक्यले यस्तो भनेका थिए, करिब 100 फिटमा पुगेपछि जहाजमाथि लैजान सकिन, अचानक पछि उचाइ गुमाएर तल खस्यो। विमान मेरो नियन्त्रण बाहिर रहेको केही सेकेन्डमै खस्यो। सौर्य एयरलाइन्सको यो प्लेन पाइलटहरूले पहिलो पटक उडाएका थिएनन्। यस्तोमा प्रश्न उठ्छ कि पाइलटहरूले कम्पनीले थमाइदिएको गलत स्पिड कार्डको बारेमा पहिला किन थाहा पाएनन्? प्लेनमा सामान लोड हुँदै गर्दाखेरि त्यसलाई सुरक्षितसँग राख्ने जिम्मा पाइलटहरूको पनि थियो। उनीहरूले यसको ख्याल किन गरेनन्? छानबिन समितिको अनुसार चाहिने भन्दा धेरै प्लेनको नोज उठाइएको थियो। यो पहिलो घटना थिएन। यस्तोमा प्रश्न उठ्छ कि त्यस्तो अनुभव भएका पाइलटहरूले चाहिने भन्दा 3 गुणा बढी प्लेनको नोज किन उठाए, जबकि यस कारणले गर्दा पनि धेरै प्लेनहरू एक्सिडेन्ट हुने गरेका छन्। सौर्य एयरलाइन्सले गलत स्पिड कार्ड दिएर होस् वा प्लेनको नोजलाई राम्ररी लिफ्ट गर्नका लागि 3 डिग्री पर सेकेन्डको टार्गेटको महत्त्वको बारेमा जानकार नगराएर पाइलटहरूलाई भ्रममा राख्यो। पछि यही कारणले प्लेन क्र्यास हुन पुग्यो। सौर्य एयरलाइन्सका कर्मचारीहरूले प्लेनमा सामानहरू राख्दा लापरवाही गरेका कारणले प्लेन स्थिर हुन सकेन। फाइनल रिपोर्टको अनुसार सौर्य एयरलाइन्सको क्र्यास भएको प्लेन 9NAME को मात्र नभएर अर्को प्लेन 9NANM को ब्ल्याक बक्स वा भनौँ फ्लाइट डेटा रेकर्डरमा control column, rudder pedal, brake pedal र फ्ल्याप ह्यान्डलको पोजिसन नै रेकर्ड हुँदैन थियो। फ्लाइट डेटा रेकर्डरमा यस्ता कुराहरू रेकर्ड नभएको कारण समितिले त्यसबेला पाइलटले के कस्ता एक्सनहरू लिएका थिए त्यसबारेमा राम्ररी अनुसन्धान गर्न पाएन। यसको दोष सौर्य एयरलाइन्सलाई मात्र दिन उचित हुँदैन। कम्पनी त कम्पनी हो, आफ्नो फाइदाको लागि उसले त कम्प्रोमाइज गर्यो नै गर्यो। क्यानको एयर वर्दिनेस डिभिजनले पनि यस्ता कुराहरूलाई ख्यालमा राखेन। छानबिन समितिको अनुसार सिभिल एभिएसन अथोरिटीले नियमित रूपमा गर्नुपर्ने चेकजाँचहरू राम्ररी गरेको थिएन। यदि क्यानले प्रभावकारी रूपमा राम्ररी चेकजाँच गरेको भए सौर्य एयरलाइन्सले गरेको सामान लोडिङ र गलत स्पिड चार्टको प्रयोग, चाहिने भन्दा धेरै प्लेनको नोज अपलिफ्ट गर्ने जस्ता गल्तीहरू पहिला नै पत्ता लाग्ने थियो र त्यो क्र्यास नै हुँदैन थियो। छानबिन समितिले गरेको इन्भेस्टिगेसन अनुसार क्यानको फ्लाइट सेफ्टी स्ट्यान्डर्ड डिपार्टमेन्टमा मात्र नभएर फ्लाइट अपरेसन डिपार्टमेन्टमा पनि कर्मचारीहरूको कमी छ। कर्मचारीहरूको कमीले गर्दा क्यानका यी डिपार्टमेन्टहरूले मोनिटर र नियमन गर्ने जस्ता कामहरू राम्ररी गर्न पाइरहेका छैनन्। यसले गर्दा नेपालको पुरा हवाई क्षेत्रलाई नै नकारात्मक असर परिरहेको छ। दुर्घटनास्थलमा पुग्ने आपतकालीन बाटो बन्द हुनु र उद्धार तथा आगो निभाउने काम प्रभावकारी नहुनुले गर्दा त्रिभुवन इन्टरनेसनल एयरपोर्ट पनि इमर्जेन्सी म्यानेजमेन्टमा प्रभावकारी नरहेको अथवा भनौँ कमजोर रहेको छानबिन समितिले बताएको छ। त्रिभुवन एयरपोर्टमा क्र्यास भएको प्लेनमा रहेको सामानहरू सौर्य एयरलाइन्सको अफिसमा पुगेको समितिले आफ्नो रिपोर्टमा बताएको छ, जसलाई समितिले प्रमाणसँग गरिएको छेडछाड भनेको छ। यसले त्रिभुवन इन्टरनेसनल एयरपोर्टको म्यानेजमेन्ट र सेक्युरिटीको लापरवाहीलाई देखाएको समितिले आफ्नो रिपोर्टमा उल्लेख गरेको छ। प्लेन बनाउने कम्पनीलाई सुझाव दिँदै गर्दा समितिले रिपोर्टमा प्लेनको राइट विङमा र स्टिक पुसरमा समस्या भएको उल्लेख गरेको छ। प्लेन क्र्यास हुनुको यो मुख्य कारण नभए पनि यसले आगोमा घिउ थप्ने काम गरेको थियो। सौर्य एयरलाइन्सको 9NAME crash हुनुमा त्यो दिनको कुनै गल्ती थिएन। गल्ती समस्यालाई नजरअन्दाज गर्ने पाइलटको थियो। त्योभन्दा नि ठुलो गल्ती थियो पाइलटलाई भ्रममा राख्ने सौर्य एयरलाइन्सको र सौर्य एयरलाइन्सको भन्दा पनि अझ ठुलो गल्ती थियो नियामक निकाय सिभिल एभिएसन अथोरिटीको, जसले यस एयरलाइन कम्पनीमा भएका कमी कमजोरीहरूलाई इग्नोर त गर्यो नै, आफ्नो काम पनि राम्ररी गरेन। यसरी व्यक्ति र निकायहरूले बारम्बार गरेको गल्तीका कारण सौर्य एयरलाइन्सको 9NAME crash हुने अवस्थासम्ममा पुग्यो।